यस फ्रेममा देखिरहनु भएको घटना खरसाङ महकुमा अन्तर्गत पर्ने चिलाउने धुराको हो र यहाँ यो माथिबाट सामान अनलोड गरेर ब्याग सार्दाखेरि ड्राइभरको नियन्त्रण खोएर गाडी तल झरेको हामी हजुरलाई देखाइरहेछौँ। यो लगभग आधी घन्टा अगाडिको घटना हो र भर्खरै हामीले सुन्न पायौँ र हामी यहाँको खबर लिन यहाँ आएको थियौँ र यो गाडी रहेको छ WB 59 C 3380 number रहेको गाडी अहिले यहाँनिर दुर्घटनाग्रस्त भएको छ र ड्राइभरहरूलाई सामान्य चोट लागेर उहाँहरू सन्चै भएको हामीले सुन्न पायौँ र ड्राइभर पनि अहिले हामी साममा हुनुहुन्छ, उहाँ सन्चै हुनुहुन्छ। अहिले हजुरहरूले देखिरहेको छ ड्राइभरले आफ्नो कार्यहरू गरिरहेको छ र रिकभरी भ्यान पनि यहाँनिर गाडी रिकभर गर्न आइसकेको छ र गाडीलाई सिलगढीतर्फ लाने कार्य भइरहेछ। हजुरहरू फ्रेममा देखिरहनु भएको मानिस ड्राइभर हुनुहुन्छ र उहाँ शरद छेत्री हुनुहुन्छ। र अलिकति बताइदिनुहोस् न, के हुँदाखेरि भएको थियो, के भएर यसरी दुर्घटना भएको?
हामी माथि गएको थिएँ सामान दिनु, त्यो सामान दियो झाऱ्यो अरे ब्यागमा झर्दाखेरि चिप्लेर चाहिँ माथि यसरी तल झरेको। म त माथिबाट हाम फालेँ आफ्नो ज्यान बचाउनुको लागि।
हजुर,
त्यहाँदेखि चाहिँ फेरि तल आएर आयो, कसैलाई केही भएन।
तपाईँलाई चोट लागेन?
हजुर, अलिकति लागेको छ खालि हातमा चाहिँ, हाम फाल्दाखेरि खालि अलिकति लागेको छैन।
ए, तपाईँले हाम फालेर ज्यान बचाउनु भयो है। तपाईँको नाम के भन्नुभयो?
रोजन छेत्री।
दर्शक उहाँले देखिरहनु भएको छ WB 59 C 3380 number रहेको गाडी माथिबाट खसेर दुर्घटनाग्रस्त भए तापनि ड्राइभर र अरूको ज्यानमाल नगएको हामीले सुन्न पायौँ। र यो घटना हो खरसाङ महकुमा अन्तर्गत पर्ने चिलाउने धुराको र अहिले यो बिहानैको घटना हो र रिकभरी भ्यान उहाँ गाडीलाई रिकभर गर्न आइरहेको छ। यो मुख्य सडकमै घटेको घटना, माथिबाट गाडी आउँदाखेरि यस्तो भएको भाइ, यस्तो घटना।
हामीलाई माथि सामान झाऱ्यो त, झाऱ्यो चाहिँ ओह्रालो झर्दाखेरि ब्याग गर्दाखेरि चाहिँ त्यहाँ चिप्लेर चाहिँ सिधा झऱ्यो गाडी।
हजुर
म त हाम फालिहालेँ।
हजुर, तपाईँ एक्लै हुनुहुन्थ्यो?
हजुर, अझै एकजना थियो, उसले ब्यागमा हेर्दै थियो, दुईजना थियो हामीहरू।
ए खलास। हजुर, ए सामान उतारेर ब्याग गर्दाखेरि स्लिप भएको।
हजुर,
ए अरू केही घटनाहरू त भएन नि है? तपाईँको नाम?
रोजन छेत्री।
रोजन छेत्री है। ए हुन्छ। र दर्शकबिन हामीसँग अहिले हुनुहुन्थ्यो रोजन छेत्री ड्राइभरजी, उहाँ एकदमै सकुशलै रहेको हामीले भर्खरै सुन्न पायौँ र हजुरहरू देखिरहनु भएको छ सीता प्रसाद नगर टाइम्सबाट।